नमस्कार साथीहरु, तपाईलाई बीएल टिचिङमा स्वागत छ। आज म तपाईलाई बताउन गएको छु एउटा सहकारी संस्थामा निवेदन कसरी लेख्ने। सहकारी संस्थाको लागि तपाई एप्लाई गर्न चाहनुहुन्छ, त्यसको लागि तपाई कुनै पदको लागि तपाईले निवेदन दिन चाहनुहुन्छ भने निवेदन लेख्न तपाईलाई आज आउँदैन भने म तपाईलाई आज यो भिडियो अन्तर्गत बताउनेछु कि सहकारी संस्थामा निवेदन कसरी लेख्ने। हाम्रो आज यो टपिक रहेको छ, शीर्षक रहेको छ। यो शीर्षकमा हामीहरू आज निवेदन लेख्नेछौँ। सो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। त्यसै च्यानलमा नयाँ आउनुभयो भने च्यानल सब्सक्राइब अवश्य गरिदिनु होला, साथै बेल आइकन थिचेर अल नोटिफिकेसन अन गरिदिनु होला। ल साथीहरू, भिडियोलाई ढिलो नगरी सुरु गरौँ। सहकारी संस्थामा निवेदन कसरी लेख्ने, त्यसको लागि सर्वप्रथम तपाईँले मिति लेख्नुपर्ने हुन्छ। यहाँ दायाँमा आएर यहाँ मिति लेख्नुहोला, जुन मितिमा तपाईँ निवेदन लेख्छ त्यो मिति लेख्नुहोला। यहाँ मिति लेखेर अनि तपाईँ यता साइडमा आएर श्रीमान कार्यालय प्रमुखज्यू भनेर गर्नुहोला अथवा कार्य संयोजकज्यू लेख्दा पनि हुन्छ। तपाईँले श्रीमान कार्यालय प्रमुखज्यू र सहकारीको नाम लेख्नुहोला। तपाईँ कुन सहकारीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यस सहकारीको नाम लेख्नुहोला। अनि ठेगाना, त्यो सहकारी कता, तपाईँको सहकारी कता रहेको छ त्यसको ठेगाना पनि लेख्नुहोला। यति हामी गरिसकेपछि हामी तल आउँछौँ। विषयवस्तुमा तपाईँले लेख्नुपर्ने हुन्छ के पदपूर्ति सम्बन्धमा। पदपूर्ति सम्बन्धमा यसरी छोटो शीर्षक लेख्नु होला, छोटो विषय लेख्नु होला। अनि तल आएर महोदय भनेर सम्बोधन गर्नुहोला। महोदय, अब हामीहरूको निवेदन लेख्न सुरु हुन्छ, त्यहाँ ध्यान दिनुहोला। उपरोक्त सम्बन्धमा मिति डटमा कुन मितिमा प्रकाशित भएको थियो तपाईँले मिति लेख्दिनु होला। मैले डाइरेक्ट गरेको छु। तपाईँले कुन मितिमा तपाईँले प्रकाशित भएको थियो त्यो हेरेर यहाँ राख्नु होला। मा प्रकाशित सूचना बमोजिम विज्ञापन नम्बर, विज्ञापन नम्बर पनि यहाँ राखिदिनु होला, कुन विज्ञापन नम्बर हो अनुसार सहलेखापाल, मैले अहिले एज्युम गरेर सहलेखापाल गरेँ। तपाईँले अन्य कुनै पद भए त्यहाँ सो पदको यहाँ तपाईँले विवरण दिनुहोला। पदका निमित्त म कार्य गर्न इच्छुक रहेकोले श्रीमान समक्ष सनम्रता साथ भनेको एकदमै नम्रताका साथ भन्न खोजेको। तपाईँले यसलाई स्किप पनि गर्नु, यसलाई हटाउन सक्नुहुन्छ। मैले मिठास ल्याउनलाई तपाईँलाई यो गरेको हो। साथ यस निवेदन पेश गर्दछु। हाम्रो एउटा प्याराग्राफ, एउटा तपाईँको अनुच्छेद हाम्रो भएको छ निवेदनको। अनि त्यस्तै गरी हेर्न सक्नुहुन्छ के कसरी भन्ने, उपरोक्त सम्बन्धमा मिति डटमा प्रकाशित सूचना बमोजिम विज्ञापन नम्बर, यो तपाईँले आफू आफू राख्नुहोला, मिति पनि अनि विज्ञापन नम्बर पनि फरक फरक हुन सक्ने हुनाले मैले यहाँ डट गरेको हो। अनुसार सहलेखापाल भनेको तपाईँले अन्य पद छ भने चाहिँ पद उल्लेखित गर्नुहोला। पदका निमित्त म कार्य गर्न इच्छुक रहेकोले श्रीमान समक्ष भनेको हजुर समक्ष म सनम्रताका साथ यस निवेदन पेश गर्दछु। तपाईँले यो शब्द नलेखेर तपाईँ रहेकोले श्रीमान समक्ष म यस निवेदन पेश गर्दछु लेख्दा पनि हुन्छ। अनि तल आएर मलाई यस पदमा कार्य योग्य ठानी, यो अनुच्छेद छोडेर दोस्रो अनुच्छेदमा हामी मलाई यस पदका लागि योग्य ठानी अवसर दिनुभएको खण्डमा एक कर्मनिष्ठ, इमान्दार, अनुशासित र लगनशील रही कार्य गर्न प्रतिज्ञा गर्दै देहाय बमोजिमका कागजातहरू यस निवेदनका साथ पेश गर्दै। यदि तपाईँले यसरी लेख्यो भनेपछि तपाईँले निवेदन पढ्ने तपाईँ कार्यालय प्रमुख जो जुन तपाईँले पदमा तपाईँ सिलेक्ट गर्छन् तिनीहरूमा एउटा राम्रो प्रभाव पर्ने हुनाले तपाईँले एकदमै राम्रोसँग निवेदन लेख्नुहुन्छ भनेपछि तपाईँको सिलेक्सन चान्स एकदमै हाई हुन्छ। त्यही भएर एकदमै मिठो निवेदन लेख्नुपर्ने हुन्छ। अन्त्यमा आएर तपाईँले कागजातहरू कसरी हेर्नु, नेपाली नागरिकताको प्रति के मागेको छ, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको कागजातहरू, कम्प्युटर सिप सम्बन्धी प्रतिलिपि, अनुभवको प्रमाणपत्र छ भनेपछि अन्त व्यक्तिगत विवरणको प्रतिलिपि, यसरी लेखेर लास्टमा तपाईँले निवेदक भनेर लेख्नुपर्ने हुन्छ। आफ्नो नाम सही पनि गर्नुहुन्छ, सम्पर्क नम्बर चाहिँ तपाईँले सेक्सनमा तपाईँ फोन गर्नलाई सजिलो हुन्छ, त्यही भएर आफ्नो सम्पर्क नम्बर दिन नभुल्नुहोला। अनि तपाईँ आफ्नो सिग्नेचर अथवा हस्ताक्षर पनि गर्नुहोला, नाम राम्रोसँग लेख्नु। यसरी हामीहरूले सहकारीको लागि एकदमै राम्रोसँग निवेदन लेख्न सक्छौँ। हेर्न सक्नुहुन्छ मिति, अनि यहाँ तपाईँहरूले आएर यहाँ श्रीमान कार्यालय प्रमुख र सहकारी संस्था ठेगाना अनि विषय पदपूर्ति सम्बन्धमा महोदय, अनि एउटा सानो यो अनुच्छेद हेर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनसट लिएर अथवा भिडियोलाई पज गरेर सार्न सक्नुहुन्छ। दोस्रो प्याराग्राफमा दोस्रो अनुच्छेदमा यसरी लेख्न सक्नुहुन्छ। लास्टमा आएर तपाईँले कागजात समेटेको छु भनेर अनि यस्तै गर्न सक्नुहुन्छ। एकदमै लेख्न सजिलो तरिका मैले बताउँछु। यदि भिडियोमा मन परेमा भिडियो लाइक।
लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिइदिनु होला। र साथीहरू, अब हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यसको लागि धन्यवाद।